पश्चिम नवलपरासीमा रहेको चन्द्रोदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 32औं साधारण सभा सम्पन्न भएको छ। बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख आतिथ्यता तथा संस्थाका अध्यक्ष भरत प्रसाद देवकोटाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि श्रेष्ठले सहकारीलाई नीति, विधि र प्रविधिमा जोडेर सहकारीको हितको लागि नगरपालिका अगाडि बढेको बताउनुभयो।
केन्द्रमा प्रदेशमा अत्यन्तै सफल रूपमा भएका सहकारी संस्थाहरू कृषि भयोस् अनि यो दुग्ध बहुउद्देश्यीय संस्थाहरू र बचत तथा ऋण सहकारी संस्थाहरू धेरै संस्थाहरूले केन्द्रसम्मै र प्रदेशसम्म र जिल्लासम्म आफ्नो हैसियत, आफ्नो पहुँच पुर्याएर अत्यन्तै प्रभावकारी रूपमा काम गरिराखेको छ। अहिले नगरपालिकाले सबै सहकारीहरूसित सहकार्य गर्दै हामीले यो संस्थाहरूलाई कसरी नीति, विधि र प्रविधिमा जोडेर यो संस्थाहरूको हितलाई अगाडि बढाउनको लागि केही बजेट पनि विनियोजन गरेका छौँ। किसानहरूको लागि सहकारी एउटा वित्तीय संस्था र वित्तीय कार्यक्रमको लागि केही किसानहरूलाई तालिम दिने खालका कुराहरू पनि हामीले कार्यक्रममा राखेका छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले यस्ता सहकारीहरूले किसानले उत्पादन गरेका वस्तुलाई बजारीकरणका लागि सहजीकरणमा मुख्य भूमिका खेल्नुपर्ने बताउनुभयो।
यो चन्द्रोदय सहकारी संस्था यो क्षेत्रको, यो जिल्लाको र यो प्रदेशको एउटा नमुना बहुउद्देश्यीय संस्था हो र यसले मुख्य गरी दुधको कारोबार गर्ने र दुधसँग सम्बन्धित किसानहरूको हक हितमा काम गर्ने, यो अहिले भर्खरै पूर्व अध्यक्षज्यूले पनि भनेर गइसक्नु भएको छ। यो राष्ट्रिय रूपमा पनि परिचित संस्था हो र यो हामी नवलपरासीमा खास गरी यो क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले गौरव गर्ने विषय हो। एउटा बर्दघाट नगरपालिकाभित्र स्थापित एउटा संस्था जसलाई राष्ट्रिय रूपमा यो संस्थागत हिसाबले पहिचान यसले प्राप्त गरेको छ, यो हाम्रो सबैको गौरवको विषय हो। विगतमा नगरपालिकाले यसलाई सहयोग पनि नगरेको होइन, यहाँका किसानहरूलाई राहत पुगोस् भनेर बिउ पुँजीको रूपमा दिनुपर्ने, तर ऋणको रूपमा, कर्जाको रूपमा या सापटीको रूपमा रकम उपलब्ध गराएको कारणले त्यो मले पले फेरि त्यसका बारेमा त्यो बेरुजु लेखेको हुनाले हामीले हाम्रै कार्यकालमा त्यो बाध्य भएर फिर्ता माग्न पर्ने बाध्यता रह्यो। त्यसमा केही हाम्रा कानुनी त्रुटिहरू, सम्झौताका बेलामा केही त्रुटिहरू रहेको कारणले हामीले त्यसलाई तत्काल सुधार गर्न सक्ने अवस्था रहेन। तर भावी दिनहरूमा फेरि यो संस्थाले गरेको किसानहरूप्रतिको उत्पादनको सकारात्मक कामलाई मध्यनजर गर्दै हामी संस्थाप्रति सकारात्मक रहँदै भूमिका निर्वाह हुनेछ भन्ने प्रतिबद्धता म यहाँहरूको बीचमा राख्न चाहन्छु।
कार्यक्रममा संस्थाका अध्यक्ष भरत प्रसाद देवकोटाले संस्थाले गरेका कार्य तथा उपलब्धि, समस्या र चुनौती साथै संस्थाले गर्ने भावी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो।
भूमि व्यवस्था कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र परासीबाट प्रतिफलमा आधारित किसान सहयोग कार्यक्रम मार्फत प्राप्त रकम प्रति लिटर रु 1 रुपियाँ 46 पैसाको दरले संस्थामा दुध उपलब्ध गराएका किसानको बैंक खातामा नै रकम वितरण गरिएको। यस संस्थाबाट बिक्री गरिने मिनरल तथा feed supplement, calcium, liver tonic लगायतका औषधिहरूमा संस्थामा दुध बिक्री गर्ने दुग्ध उत्पादक कृषकहरूलाई 5% छुटको व्यवस्थामा निरन्तरता दिइएको। सहुलियत दरमा कृषकहरूलाई आवश्यक घाँसको बिउ, दाना, चापट, औषधि बिक्री वितरण कार्यलाई नियमित गरिएको। दुग्ध उत्पादक कृषक तथा अन्य कृषि व्यवसायीलाई सेयर प्रवेशका लागि प्राथमिकता प्रदान गरी सेयर सदस्य दुग्ध उत्पादक कृषकले संस्था दुध बिक्री गर्दा प्रति लिटर 25 पैसा कट्टा गरी संस्थाको तर्फबाट 25 पैसा थप गरी प्रत्येक वर्षको दशैंमा रु 50 पैसा प्रति लिटरका दरले दिने व्यवस्थालाई निरन्तरता दिएको। संस्थामा आबद्ध दुग्ध उत्पादक कृषकका गाई भैँसी सुत्केरी ब्याउँदा हुँदा सुत्केरी गाई भैँसीको स्वास्थ्य तथा दुधको गुणस्तर कायम गर्ने उद्देश्यले सुत्केरी गाई भैँसीलाई निःशुल्क 1 केजी मिनरल र पाडापाडी हुर्काउने उद्देश्यले जुकाको औषधि निरन्तर वितरण गरिएको। दुग्ध व्यवसायलाई निरन्तरता दिनका लागि संस्थाले आवश्यकता अनुसार कन्भर्जन गरी नौनी घिउ तथा पाउडर दुध स्टक गरी राखेको, बैंक तथा वित्तीय संस्थाहरूमा बचत तथा ऋणको ब्याज दरमा घटीबढी भइरहेको अवस्थामा संस्थाले पनि सार्विक रूपमा दिइएका तथा लिएको ब्याज दरमा 1%ले दुवैतर्फ घटाइएको, साथै ऐच्छिक बचतमा 2%ले घटाइएको। तरलतालाई मध्यनजर गर्दै प्रत्येक 3 महिनामा प्राप्त हुने ब्याज र रकमलाई ब्याज गणना हुने महिनाको अर्को महिनाको 10 गते पश्चात ब्याज रकम फिर्ता गरिने व्यवस्था गरिएको।
कार्यक्रममा सचिव शोभाकर भूषालले संस्थाले वर्षभरि सञ्चालक समितिका बैठकबाट भएका निर्णयहरू सभा समक्ष प्रस्तुत गर्नुभएको थियो।
आजसम्म आइपुग्दा यस सहकारी संस्था तथा समान कार्य तथा कार्यक्षेत्र भएका सहकारीहरू बीच एकीकरण कार्य सम्पन्न गरी एकीकृत कार्य समेत सुरु गरिसकेको व्यवहार अवगत गराउन चाहन्छु। सहकारी सिद्धान्त र मूल्य र मान्यताका आधारित रही विभिन्न वर्ग र समुदायलाई समेट्दै सदस्य वृद्धि गर्ने संस्थाको प्रशासनिक कार्यमा सधैँ संस्थाको गतिविधिलाई स्तर उन्नति गर्दै लैजाने र संस्थालाई अझै प्रभावकारी रूपले सञ्चालन गर्ने योजनाका साथ हामी लागि परेका छौँ। लागि परेको व्यवहार सम्मानित सभा समक्ष अवगत गराउन चाहन्छु। दुध सङ्कलन, सङ्कलित दुधबाट विभिन्न पदार्थहरूको उत्पादन र उत्पादित वस्तुहरूको बिक्री प्रक्रियालाई अझ प्रभावकारी रूपमा व्यवस्थापन गरी कार्य सम्पादन गर्ने योजना अनुरूप संस्थाले आफ्नो कार्य अगाडि बढाइरहेको छ। आर्थिक वर्ष 2081-82 मा सञ्चालक समिति तथा विभिन्न उपसमितिको बैठक आवश्यकता अनुसार भएको आवश्यक मात्रामा विस्तारित बैठक र उपसमितिहरूको बैठक बसेको छ।
कार्यक्रममा संस्थाका कोषाध्यक्ष बलराम अधिकारीले कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
अब म आगामी चालु वर्षको भावी योजना एवं दिगो लक्ष्य प्राप्तिका लागि आब 2082-83 को अनुमानित आय व्ययका विभिन्न शीर्षकहरूबाट बजेट विनियोजन विवरण प्रस्तुत गर्दछु। अनुमति गर्दछु। अनुमानित बजेटबाट संस्थाको आब 81-82 को वार्षिक कार्यक्रम र प्रगतिको आधारमा प्रभाव पार्ने हुन्छ र त्यसैले बन्द सत्रमा सक्रिय सहभागी भई सम्मानित सभाले अध्ययन गरी बुँदागत छलफल पश्चात पारित गरिदिनुहुनेछ भन्ने विश्वास राख्दै।
कार्यक्रममा लेखा समिति संयोजक माधव तिवारीले संस्थाको आर्थिक प्रतिवेदनमाथि प्रकाश पार्दै संस्थाको वास्तविक अवस्था प्रस्तुत गर्नुभएको थियो।
पुँजी गत वर्ष हाम्रो 3,58,60,000 थियो र गत वर्ष यही कार्य समितिले हामीले 50 लाख सेयर सदस्य रकम सेयर रकम बढाउँछौँ भनेर लक्ष्य राख्नु भएको थियो। यसमा हुनुपर्ने 3,98,60, 3,98,60 हुनुपर्नेमा हाम्रो प्रगति भएको छ 3,37,00,000। यसरी 61 लाख हाम्रो सेयर रकम चाहिँ लक्ष्यभन्दा कम छ भने गतको भन्दा 21,12,000 कम छ, तर सेयर सदस्य बढेको छ। फेरि रकम चाहिँ गतको टार्गेटभन्दा सेयर हाम्रो जुन फिक्स पुँजी हो, मूल पुँजी हो, मुटु पुँजी संस्थाको भन्छ, त्यो चाहिँ 21 लाख रुपियाँ घटेको छ। यस्तै निक्षेपतर्फ गत 12,49,16,000 रुपियाँ थियो, त्यसमा 40 लाख रुपियाँ वृद्धि गर्ने लक्ष्य संस्थाले राखेको थियो। त्यसो गर्दाखेरि यहाँ हुनुपर्थ्यो 12,89,00,000 रुपियाँ, यसमा यथार्थ भएको छ। यो 13,86,33,000 रुपियाँ। यसमा तपाईँ हामीले राखेको बाहिरबाट आएको रकमभन्दा पनि जुन बचतमा ब्याज पाइन्छ नि हामीले, त्यो ब्याज त त्यही बचतमै जान्छ, त्यो रकम 1,19,00,000 रुपियाँ थपिएको छ। यो थपेको कारणले मात्रै बढेको होइन भने यो पनि घटेको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै सल्लाहकार पूर्णप्रसाद तिमिल्सिनाले संस्थाले अपनाउनु पर्ने सावधानी तथा स्थानीय सरकारको भूमिकाका विषयमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो।
सहकार्यको उपज नै हो र 2050 सालमा यसै क्षेत्रका अग्रज व्यक्तित्वहरूको सहकार्य गर्ने हुटुटीले यो स्थापना भएको र विभिन्न समयमा विभिन्न खाले उतार चढाव हुँदै कहिले राम्रो परिवेश बेहोर्ने र कहिले नराम्रो हुँदै आजको यो अवस्थामा हामी पुगेका छौँ। र अहिलेको अवस्थामा रहँदा हामी लुम्बिनी प्रदेशमै औँलामा गन्दा सकिने राम्रा दुग्ध सहकारीहरू अथवा दुग्धको कारोबार गर्ने सहकारीहरूमा हामी पर्ने गर्छौँ र राष्ट्रिय रूपमा पनि हामी अगाडि नै छौँ। र यो सहकारीको यो इतिहास यत्तिकै बनेको होइन। यहाँहरू सबैको यस सहकारीप्रतिको माया, ममता र यो सहकारीलाई कसरी उठाउन सकिन्छ र ग्रामीण क्षेत्रको उत्पादनलाई व्यवस्थित बजार बनाएर कसरी लैजान सकिन्छ भनेर सबै साथीहरूले गरेको हातेमालोका कारणबाट आज यो सम्भव भएको हो। र आज हामी यही प्रक्रिया अनुरूप 32औं साधारण सभा मनाउन गइरहेका छौँ र यो 32औं साधारण सभामा यसका विविध पक्षको विश्लेषण गर्छौँ र त्यो विश्लेषण गर्ने प्रक्रियामा हामी पुगेकाले यहाँहरू सबैलाई फेरि पनि यो हाम्रो 32औं साधारण सभासम्म हामी पुग्न सकेको र यो अवस्थामा चाहिँ रहन सकेकोमा यहाँहरूले विगतका समयमा जुन मेरो नेतृत्वमा रहेको बेलामा चाहिँ सहयोग गर्नुभयो, त्यो सहयोगका लागि पनि पुनः हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज देश बदलिँदो परिवेश अनुरूप सङ्घीयतामा गइसकेपछि पनि हामी दुईटा दोस्रो स्थानीय निकायको चाहिँ कार्यकालको चाहिँ लगभग बिच समयतिर चाहिँ छौँ र यो यही चरणमा पुग्दा हामीले जे जति रूपमा हामीले चाहिँ स्थानीय निकायबाट, स्थानीय पालिकाबाट सहयोग पाउनु पर्ने हो त्यति पाउन नसकेको भए पनि यो पाएको कुरा कमी चाहिँ होइन, तर केही कुरा पाएका पनि गुमेका छन् र त्यो गुमेका कुरामा साथीहरूलाई हामीले राम्रोसँग बुझाउन सकेनौँ, साथीहरूले राम्रोसँग बुझिदिन खोज्नु भएन र जसले गर्दा हामीले पाएकै कुरा पनि त्यो छुट्यो। तर भोलिका दिनमा तिनै कुरालाई पुनः मूल्याङ्कन गरेर या यस क्षेत्रको किसानहरूको सर्वोपरि हितका निमित्त हामीले के गर्न सक्छौँ भनेर पालिकाले त्यसतर्फ ध्यान दियोस् भन्न म चाहन्छु।
कार्यक्रममा संस्थाको भासलात संस्थाका व्यवस्थापक विष्णु प्रसाद पाण्डेले प्रस्तुत गर्नुभएको थियो।
पुँजी गत वर्ष 3,58,69,600 रहेकोमा यस वर्ष 3,37,48,200 र कोषहरूमा गत वर्ष 2,83,70,449 रुपियाँ 51 पैसा रहेकोमा यस वर्ष 2,89,82,772 रुपियाँ 60 पैसा रहेको र निक्षेप बचततर्फ गत वर्ष 12,49,15,975 रहेकोमा यस वर्ष 13,86,32,825 रुपियाँ तिर्नुपर्ने कर्जा नरहेको, भुक्तानी दिनुपर्ने हिसाबमा गत वर्ष 1,35,34,025 रुपियाँ 74 पैसा र यस वर्ष 1,21,25,437 रुपियाँ 88 पैसा। अन्य दायित्व हिसाब गत वर्ष 33,358 रहेकोमा यस वर्ष 1,86,777 रुपियाँ रहेको र जोखिम कर्जा कोषको व्यवस्थामा गत वर्ष 21,11,223 रुपियाँ 54 पैसा रहेकोमा यस वर्ष 25,11,223 रुपियाँ गरी जम्मा 21,61,87,236 रुपियाँको ब्यालेन्स सिट रहेको अवगत गराउन चाहन्छु। यसै गरी सम्पत्ति तथा तर्फ नगद मौजात गत आर्थिक वर्षमा 3,52,033 रुपियाँ रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 1,69,975 रुपियाँ। ब्याङ्क मौजात गत आर्थिक वर्षमा 1,40,89,494 रुपियाँ रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 2,91,71,355 रुपियाँ। लगानी हिसाबमा 8,85,700 र यस वर्ष पनि 8,85,700 नै रहेको। ऋण लगानीतर्फ 12,29,19,396 रहेकोमा गत वर्ष यस आर्थिक वर्षमा अन्त्यमा 11,46,89,307 र पाउनुपर्ने हिसाबमा गत वर्ष 3,58,91,046 रुपियाँ 33 पैसा रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 4,24,03,763 रुपियाँ 55 पैसा रहेको र अन्तिम मालशेष गत आर्थिक वर्षको अन्त्यमा 7,31,484 रुपियाँ 34 पैसा रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 7,52,648 रुपियाँ र कुल स्थिर सम्पत्ति गत आर्थिक वर्षको अन्त्यमा 2,99,65,478 रुपियाँ 12 पैसा रहेकोमा यस आर्थिक वर्षको अन्त्यमा 2,81,14,487 रुपियाँ 46 पैसा गरी कुल सम्पत्ति 21,61,87,236 रुपियाँको ब्यालेन्स सिट रहेको अवगत गराउँदै।
त्यस्तै कार्यक्रममा हरेक सङ्कलन केन्द्रमा सबैभन्दा धेरै दुध उत्पादन गर्ने किसानहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा संस्थाका उपाध्यक्ष रितादेवी कोइरालाको स्वागत मन्तव्य रहेको थियो भने संस्थाका सचिव शोभाकर भूषालले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो।